एउटा कुरा के छ भने खानेपानी मन्त्रालय अहिले प्लानले अगाडि बढेको छ, बिना प्लानको अगाडि बढ्दैन। तपाईहरूलाई अवगत छ कि बजेट बनिसकेपछि म मन्त्रीको जिम्मेवारी लिएको छु, यो कुरा हजुरलाई अवगत नै छ। त्यस कारणले गर्दा हिजोको मन्त्रीजीहरूले कुन प्रकारको बजेट बनाउनु भयो म त्यसको पछाडि जाँदैन, म आफ्नो कुरा भन्छु। एउटा कुरा के बुझ्नु पर्यो भने अबको बजेट जुन बन्छ, अबको बजेट जुन उपभोक्तालाई खानेपानी पुगेको छैन, चाहे त्यो हिमाली जनता होस्, चाहे उच्च पहाडीको जनता होस्, चाहे त्यो पहाडी क्षेत्रको जनता होस्, चाहे त्यो तराई मधेस क्षेत्रको जनता होस्, त्यसको हकमा हामी एकदमै रिपोर्ट लिइसकेको छौँ। हाम्रा आयोजनाहरू रिपोर्ट पठाइसकेको छौँ र हामी प्लान बनाइसकेको छौँ। अबको बजेट सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ र कार्यान्वयन हुन्छ। यसमा इफ र बट, किन्तु र परन्तु छैन र हुँदा पनि हुँदैन। कसैको प्रभावमा खानेपानी मन्त्रालय पर्दैन। अब 100% नागरिकको घरमा पानी जाओस्, त्यसको लागि हामी प्लान बनाइसकेको छौँ र प्लान बनाएर काम गरिरहेको छौँ। अर्को प्रसङ्गमा तपाईँ मेलम्चीको कुरा गर्नुभयो, कुन कालखण्डमा भ्रष्टाचार भयो त्यसको चाहिँ अदालतले डिसिजन गरेर निर्णय गरिसकेको छ। त्यसकारण त्यसमा म बोल्नै जरुरी छैन। हाम्रो कालखण्डमा न भ्रष्टाचार भएको छ न भ्रष्टाचार हुन्छ, यसको म ग्यारेन्टी लिन्छु। भएको छ। त्यो पाइपलाइनमा चुहावटहरू देखिएको छ। नयाँ निर्माण गर्दा केही न केही सिफेज आउने, केही न केही समस्या आउने, अनि त्यसको चाहिँ हामीले एकदम मोनिटर गरिरहेको छौँ। त्यसमा हाम्रा प्राविधिक टोलीहरू खटिसकेको छ, कामहरू भइरहेको छ, केही केही समस्याहरू ठाउँमा आइरहेको छ, यथार्थ कुरा हो। त्यो समस्या हामी चाँडो समाधान गर्छौँ र चाँडो समाधान गरेर त्यो जुन चुहावट भइरहेको छ पानीमा, त्यो चुहावटको अन्त गर्छौँ। अर्को कुरा तपाईँहरूले बुढा नीलकण्ठ एरिया तपाईँहरूको मा जुन ठेकदारहरूले काम गरेको थिएन त्यहाँ पनि समस्या भएको थियो। त्यहाँ हामीले ठेकदारलाई एकदमै टाइट गरेको छु। त्यो त ठेक्का खारेजै गर्न गएको थियो हामीले, तर अन्तिम पटक ठेकदारले हामीसित समय मागेको छ र काम पनि अगाडि बढाएको छ। त्यो काम अब मलाई लाग्छ कि तुरुन्तै त्यो कार्यान्वयन हुन्छ भने त्यहाँको पनि पानी चाहिँ सप्लाईहरू हुन्छ। अर्को चाहिँ यो भनौँ न, यो हाम्रो के भन्छ समाकोसी भन्छ होइन, समाकोसी एरियामा पनि पानी सप्लाई गएको थिएन। अर्को कुरा कि बालुवाटार एरियामा पनि पानी सप्लाई गएको थिएन। पाइप विस्तार भएको छ तर पानी त्यसको कारण के, नारायण गोपाल चौकमा ट्राफिकले चाहिँ कामै गर्न नदिने, पुलिसले कामै गर्न नदिने। त्यसपछि हामी आइसकेपछि प्रहरीसित समन्वय गर्ने, आइजिपी साहबसित मैले भने, उहाँको पनि आदेश पनि गयो। ट्राफिकले समन्वय गरेपछि अब रातारात काम भइरहेको छ। अब त्यो काम सम्पन्न गरेपछि अब तपाईँको बालुवाटार एरिया, समाकोसी एरियामा पनि पानी सप्लाई हुन्छ र जुन नयाँ संरचना हाम्रो पाइपलाइनको विस्तार गरेको छौँ त्यो चाहिँ हामीले चाहिँ अब केही दिनभित्रमा त्यो हामी चाहिँ पूर्ण रूपमा सम्पन्न गर्छौँ र कम्प्लिट गर्छौँ, त्यसमा लागेको छौँ। अर्को कुरा एउटा जानकारी गराइदिउँ, हुन त मैले मिडियामा पनि सार्वजनिक गरिसकेको छु। एउटा के प्लान गरेको छु भने यहाँहरूले जानकारी गराउन जरुरी छ। हाम्रा मेलम्चीको जुन पानी असारदेखि बन्द हुन्थ्यो, काठमाडौँमा आउँदैन थियो, तपाईँले अवगत छ। गत वर्ष चाहिँ माघ 2 गते आएको पानी हो। तर म मन्त्रीको जिम्मेवारी लिइसकेपछि हाम्रा मन्त्रालयका टिम, मेलम्ची खानेपानीका हाम्रा सचिवजी लगायत हाम्रा टिम हामी लागेर दसैँभन्दा अगाडि काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी दिए। तर यस वर्ष हामी के प्लान गरिरहेछौँ भने यस वर्ष हामी विकल्प खोजिसकेछौँ। यस वर्ष अब असारदेखि हामी मेलम्चीको पानी बन्द गर्दैनौँ। हामी 12 महिना पानी दिनको निमित्त काम अगाडि बढाएको छौँ। तपाईँहरूको साथ, तपाईँहरूको सहयोगको आशा लिएको छु। यसपालि काठमाडौँ उपत्यकावासीलाई हामी वैकल्पिक व्यवस्था गरेर असारदेखि पानी बन्द गर्दैनौँ। मेलम्चीको पानी हामी सञ्चालन नै राख्छौँ ताकि त्यो झन्झटको अन्त गर्छौँ। त्यस कारणले नयाँ योजना, नयाँ प्लानको साथ हामी काम गरिरहेको छौँ। हाम्रो एउटा हाम्रा सिनियर, हाम्रो गार्जियन जस्तो पत्रकारले चाहिँ क्वेसन गर्नुभयो, प्लानै छैन, बिना प्लानको हो दसैँभन्दा अगाडि पानी कसरी आयो, कसरी आयो? किन बिना प्लानको यो कसरी हामी कुरा गरिरहेको छौँ? हामी पहिला प्लान गर्छौँ। हामी राति 8 बजे 9 बजे रातिसम्म पनि बसेर काम गरिरहेको छौँ। हाम्रा मन्त्रालयका साथीहरू, राष्ट्र सेवा कर्मचारीहरू 10 देखि 5 बस्दैन, यो तपाईँले अवगत होस्। हामी बिहानै आइहाल्छौँ, कुनै कुनै दिन 7 बजे आइहाल्छौँ, कुनै कुनै दिन 10-11 बजे रातिसम्म नै हामी काम गर्छौँ।
कुनै कुनै दिन 12-1 बजे रातिसम्म मिडियाका साथीहरूले हेर्नुभयो होला, अनुगमन गर्छु, किनकि हाम्रो रातिमा बजारमा काम हुन्छ, तपाईँलाई थाहै छ, दिउँसोमा भिडभाड हुन्छ, त्यसैले पाइप खन्ने काम, पाइप बिछाउने काम, पाइपको चाहिँ चुहावट हेर्ने काम रातिमा हामी गर्छौँ। सचिव, डिजी, इडी होइन, पिडी लगायतका टिम, केयुकेएलका सिइओ लगायतका टिम हामी राति घुम्छौँ, त्यस कारण आज राति अनुगमन गर्छु। त्यस कारणले गर्दा हामी प्लानले काम गरिरहेको छौँ, बिना प्लानको काम कुनै सक्सेस हुँदैन। यहाँका श्रमजीवी पत्रकार साथीहरूलाई जानकारी हुन जरुरी छ। सबै जानकारी यहाँहरूसित छ, तर मैले रिन्युअल मात्र गर्न चाहन्छु, यानि कि याददाश्त गराउन चाहन्छु। धरानमा पानीको समस्या पहिलेदेखि थियो र धरान लगायत धेरै जसो डाँडाकाँडामा त्यो समस्या थियो। धरानमा खानेपानी मन्त्रालयका मातहतमा रहेका नेपाल खानेपानी संस्थान पानी दिइरहेको थियो, तर त्यहाँका बहादुर मेयर साहेबले, अहिलेको मेयर होइन, योभन्दा पहिलाको मेयर साहेबले उहाँ बहादुरी देखाउनु भयो। बहादुरी के देखाउनु भयो भने, होइन, यो खानेपानी मन्त्रालयको जुन नेपाल खानेपानी संस्थान छ उहाँहरूबाट म पानी लिँदैन, म आफै सक्षम छु, म आफै पानी ल्याउँछु, म आफ्नो जनताको पानी आफै दिन्छु भने बहादुर मेयर साहबले बहादुरी देखाउनु भयो र खानेपानी संस्थानको सबै अधिकार आफ्नो मातहतमा व्यवस्थापन बोर्ड बनाएर लिइहाल्नुभयो, यानि कि हाइजेक गर्नुभयो, लिइहाल्नुभयो कि म आफै सक्षम छु। वाह, ताली त बाज्यो त्यहाँको एकछिनको लागि, तर सक्नु भएन। नसकेर त्यसपछि चुनाव भयो। चुनाव भएपछि अब अहिलेको मेयर साहब हर्क साम्पाङजीले उहाँले पानीको नाउँमा मत लिनुभयो, म पानी ल्याउँछु, अनि उहाँ पनि एकदमै कुद्नुभयो, अस्थायी रूपमा कुनै कुनै पाइप त अलिअलि पानी त ल्याउनु भयो, त्यो पानीले त पक्कै पुग्दैन, एउटा वार्डमा पनि पुग्दैन, त पुरै धरानमा के पुग्छ र। त निश्चित रूपमा फेरि के भयो भने केन्द्रलाई उहाँहरूले गुहार्नुभयो। तर सङ्घले आफ्नो नागरिकलाई, आफ्नो नेपाली जनतालाई पानी दिनको निमित्त आतुर छ। सामान्य प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको जिम्मेवारी पाइसकेपछि र म खानेपानी मन्त्रालयको जिम्मेवारी मलाई उहाँले दिइसकेपछि मलाई बोलाएर 15 दिनपछि, मन्त्री बनेको 15 दिनपछि धरानको विषयमा मलाई भन्नुभयो कि त्यहाँ कसरी पानी जान्छ, म चुनावको बेला पनि बोलेछु, तपाईँ त्यहाँ तयारी गर्नुहोस्। त्यसपछि त्यहीँबाट निर्वाचित सांसद, जसपाको अध्यक्ष, मेरै पार्टीको अध्यक्ष आदरणीय माननीय अशोक कुमार राईजीले पनि बोलाएर मलाई भन्नुभयो। त्यसपछि मैले यसको प्लान बनाएँ कि त्यहाँ पानी कसरी दिने, बजेट ठुलो छ, करिब करिब झन्डै 6 अरबको बजेट चाहिन्छ। त्यसपछि मैले अर्थमन्त्रीजीलाई समन्वय गर्न गएँ। अर्थमन्त्रीजीले के मलाई सल्लाह दिनुभयो, सुझाव दिनुभयो भने कि तपाईँले एडिपीको जुन लोन सहयोग छ, ऋण सहयोग छ, त्यो ऋण सहयोग धरानमा लागू गर्नुहोस् र त्यहाँ धरानका नागरिकलाई खानेपानीको व्यवस्थापन गर्नुहोस्। र त्यहाँ अलिकति एक दुईवटा समस्या छ, त्यो जग्गाको समस्या छ, जग्गा अतिग्रहण गर्नुपर्ने, तर त्यो त स्थानीय निकायले गर्छ, हामीले गर्दैन। त्यस कारणले गर्दा हर्क साम्पाङजीको जिम्मा के छ भने जग्गाको स्वामित्व चाहिँ हामीले दिलाउनु पर्ने, काम गर्नको निमित्त अधिकार चाहिँ दिलाइदिनु पर्ने, उहाँले जग्गाको काम गर्नुहुन्छ। त्यसपछि हामीले त्यहाँ धरानका नागरिकलाई, धरानका जनतालाई सामान्य प्रधानमन्त्रीजीको निर्देशन बमोजिम हामीले त्यहाँ पानीको व्यवस्थापन गर्छौँ। त्यसको लागि एडबीको ऋण सहयोग चाहिँ हामीले त्यहाँ लगाउँछौँ, किनकि ठुलो बजेट छ, 6 अरबको बजेट छ। र हिजो नै हामीले एडबीका कन्ट्री डाइरेक्टरसित छलफल गरिसकेका छौँ र एडबीका कन्ट्री डाइरेक्टरले हामीले आश्वासन पनि दिनुभएको छ र लगानी गर्नको निमित्त धरान लगायत धेरै नगरपालिकामा उहाँ लगानी गर्नुहुन्छ र त्यो ऋण सहयोगबाट धरानको खानेपानीको समस्या हामी समाधान गर्छौँ। तर मेरो भनाइ के छ भने धरान जस्तो नेपालको धेरै नगरपालिकाहरू छन्, धेरै मेयरहरू छन्, 753वटा पालिका छन्, कोही गाउँपालिका अध्यक्ष छन्, कोही नगरपालिकाको मेयर छन्, कोही उपमहानगरपालिकाको मेयर छन्, कोही नगरपालिकाको मेयर छन्। तर त्यसरी चाहिँ अब यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन, त्यसको लागि त बजेट दिनु पर्यो। त्यो कुरा म भनि नै सकेको छु। अब मिडिया स्ट्यान्ड गर्न अलग कुरा हो, हैन, ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। अहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन सरकार छ, यो सरकारका मन्त्रीलाई सामान्य प्रधानमन्त्रीको निर्देशन के छ भने काम गरेर देखाऊ, निराशा जनतालाई आशामा परिणत गर। त्यस कारणले गर्दा खानेपानी मन्त्रालयका टिमले काम गरेर देखाइरहेको छ। तपाईँले अवगत नै छ, विपदको बेलामा पनि हामी काम गरेर देखाए, हामी काम गरेर देखाउँछु। हामी स्ट्यान्ड गर्दैनौँ, हामी काम गरेर स्ट्यान्ड गर्ने काम स्ट्यान्डबाजीको हो, त्यो गरिरहन्छ, तिनका पसल त्यस्तै चल्छ, हैन। तर हामीले काम गरेर देखाउँछु। त्यसकारण धरानका जनताका समस्या समाधान गर्नको निमित्त सङ्घीय सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकार तत्पर छ, दृढ छ र हामी गरेर देखाउँछु। धन्यवाद।
कहिलेसम्म गरेर देखाउनुहुन्छ? डेट दिनुहोस् न।
मैले भने नि यो वर्ष एक वर्षभित्रमा काम गरेर देखाइदिन्छु।
सरकारी ढन्डा।
अब त्यो टेन्डर गर्छु, त्यसको प्रक्रिया छ, बजेट ल्याउँछु। मैले भनिहालेँ नि, एडबीसित हिजो नै छलफल गरेँ, हिजो गरेको कुरा त न्युजमा आएछ नि। म आफ्नै वेबसाइटमा सार्वजनिक गरेको छु, मेरो फेसबुक पेजमा हालेको छु, मेरो फेसबुकमा हालेको छु, मिडियामा पनि आएछ। हिजो छलफल गरिसकेको छु। अब बजेटको कुरा हो, बजेट आउन दिनु, त्यसपछि टेन्डर प्रक्रिया अगाडि बढाइदिन्छु, चिन्ता गर्नु पर्दैन। मेयर साहब आफ्नो जनताको त्यहाँ काम हेरोस्, पानी दिने सङ्घीय सरकारको काम हामी दिन्छु। किनकि पहिला त संस्थान थियो नि, उहाँहरूले नै हाइजेक गर्नुभयो नि त। म सक्षम छु रे, त किन गर्नु भएन? किन खानेपानी मन्त्रालयले गुहार माग्नुमा आउनुभयो? सक्षम छु भने गर्नु पर्थ्यो नि। त्यस कारण ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। केपी शर्मा ओलीजीको सरकार काम गरेर देखाउँछ। धन्यवाद।